जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 21 अध्यायमा आइपुगेका छौँ। 21 अध्यायको शीर्षक रहेको छ बेबिलोनको विरुद्धमा अगमवाणी, समुद्र किरानको मरुभूमिको विषयमा ईश्वरवाणी, दक्षिण देशमा भुमरी जोडसित चले झैँ मरुभूमिबाट त्रासको देशबाट एउटा आक्रमणकारी आउँछ। एउटा डरलाग्दो दर्शन मलाई देखाइयो। धोकाबाजी गर्नेले धोकाबाजी गर्छ र लुट्नेहरूले लुट्छ। हे एलाम, आक्रमण गर र हे मादी, घेरा लगा। त्यसले गराएका सबै सुस्केरा म बन्द गरिदिनेछु। त्यसैले मेरो शरीर पीडाले भरिएको छ। प्रसव वेदनामा परेकी स्त्री झैँ तीव्र वेदनाले मलाई पक्रेको छ। म जे सुन्छु त्यसले म धर्मराउँछु। म जे देख्छु त्यसले मलाई व्याकुल पार्दछ। मेरो मुटु हतोत्साहित भएको छ, डरले म काँप्दछु। मैले चाहना गरेको ओ सन्ध्याको ओ रिमझिम मेरो ओ निम्ति त्रास भएको छ। तिनीहरूले टेबल तयार गर्छन् र गलैँचा बिछ्याउँछन्, खान्छन् र पिउँछन्। हे अधिकृतहरू, उठ र ढालमा तेल लगाऊ। परमप्रभु मलाई यसो भन्नुहुन्छ, जा, पहरदार राख, त्यसले के देख्छ त्यो बताऊ। जब त्यसले घोडाको टोली भएका रथहरू र गधाहरू र ऊँटका सवारहरू देख्छन्, तब त्यो चनाखो र पूर्ण चनाखो होस्। त्यो पहरदार यसो भनेर करायो, हे परमप्रभु, म दिनौँ पहरा बस्ने धरहरामा उभिन्छु र प्रत्येक रात म पहरा चौकीमा बस्दछु। हेर्नुहोस्, घोडाको टोली भएको रथ एकजना मानिस आउँदैछ। अनि त्यसले जवाब दिएर भन्छ, बेबिलोनको पतन भयो, पतन भयो र त्यसका कुदिएर बनाएका देवताहरू सबैका मूर्तिहरू चकनाचुर पारिए, जमिनमा पछारिएका छन्। हे मेरा प्रजा, दाइँ गर्ने खालमा पेलिएकाहरू, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वरबाट मैले जे सुने त्यो म तिमीहरूलाई भन्दछु। एदोमको विरुद्धमा अगमवाणी। दुमाको विषयमा ईश्वरवाणी। ए पहरदार, कति रात बाँकी छ? ए पहरदार, रात कति रहेछ भनेर कसैले मलाई सेसाइबाट भन्दैछ। पहरदारले जवाब दिन्छ, बिहान हुँदैछ र रात पनि पर्दैछ। तिम्रो केही सोध्नु छ भने सोध, म फेरि फर्केर आऊ। अरब देशको विरुद्धमा अगमवाणी। अरब देशको विषयमा अगमवाणी। हे ददानीहरूका यात्री दल, जो अरब देशका झाडीहरूमा बसोबास गर्दछौ, तिर्खाएका निम्ति पानी ल्याऊ। तेपमा बस्नेहरूले शरणार्थीहरूका निम्ति खानेकुरा ल्याऊ। तिनीहरूका तरबारबाट, नाङ्गो तरबारबाट, तुहिएका धनुबाट र घोर घोर लडाईँबाट भाग्दछन्। परमप्रभु मलाई यसो भन्नुहुन्छ, एक वर्षभरि ज्यालामा काम गर्ने नोकरले वर्षा गर्ने अनुसार एकै वर्षमा केदारको सबै शान अन्त हुनेछ। धनुधारीहरू केदारका योद्धाहरूमध्ये बाँचेकाहरू थोरै मात्र हुनेछन्। परमप्रभु इजरायलका परमेश्वर यसै भन्नुभएको छ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।